सरकारी मातहतमा रहेको कालिमाटी तरकारी बजार भौतिक रूपमा जति व्यवस्थित छ, बजारमा तरकारीको मूल्य उति नै अव्यवस्थित छ। होलसेल भनिएको बजारभित्र एउटै तरकारीका लागि फरक फरक मूल्य तिर्नुपर्छ। यसको फाइदा भने बिचौलियाले उठाइरहेका छन्। बजारको असमान मूल्य व्यवस्थित गर्न सरकारले तयार पारेको ऐनको मस्यौदा भने वर्षौंदेखि कृषि मन्त्रालयमा अड्किएको छ।
बजार ऐन जुन अहिले एक किसिमको चाहिँ ड्राफ्ट तयार भएर कृषि विकास मन्त्रालयमा त्यो छलफलकै चरणमा छ, विभिन्न मन्त्रालयहरूसँग चाहिँ राय परामर्श लिने क्रममा छ। र अहिले सँगसँगै के पनि छ भन्दाखेरि हामी नेपालको संविधानले सङ्घीय संरचनामा हामी प्रवेश गरिसकेको अवस्था छ र चाहिँ जुन तीन तहको निर्वाचन सम्पन्न भइसकेको छ र सङ्घीय संरचनामा बजारसँग सम्बन्धित धेरै विषयहरू चाहिँ स्थानीय तहको चाहिँ जिम्मेवारीमा तोकिएको अवस्था छ।
बजारमा व्यवसायीले सधैँ एकतर्फी रूपमा मूल्य निर्धारण गर्दै आएका छन्। व्यवसायीहरूको यस्तो मनोमौजी सामु सरकार भने सधैँ मूक दर्शक बन्दै आएको छ।
हामीले चाहिँ नि व्यवसायलाई नै भन्छौँ, मौखिक रूपले त भन्छौँ, तपाईँको भाउ चाहिँ नि अत्याधिक बढिरहेछ, मिडियामा पब्लिकमा चाहिँ नि यस्तो किसिमको छ, तपाईँहरूको के हो यो भन्दाखेरि अब हाम्रो खरिदै बढी परेछ भनेर उहाँले जवाफ दिनुहुन्छ, तर वास्तविकता त्यहाँभित्र के हो हामीलाई थाहा हुँदैन।
तरकारी ढुवानी बजार वितरणमा समेत बिचौलियाको बिगबिगी छ। यसको मार किसानले खेप्दै आएका छन्। कालिमाटी तरकारी बजारको विकल्पमा चोभारमा बनाइने भनिएको होलसेल बजार पनि 3 वर्षदेखि बन्न सकेको छैन। एसियाली विकास बैंकको सहयोगमा चोभारमा तरकारी बजार तयार हुँदैछ। क्यामेरामा गणेश अधिकारी र जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।